मलाई मतलब छैन यार यो भ्याउडे
राम्ररी कुरा गर न।
बाबु के अरे त्यो मलाई भन्छ कि विष मारेर मलाई साह्रो साह्रो फाल्नु।
होइन, आज म आएको त्यो
कस्तो छ त आमैलाई अहिले?
अब यिनीहरूले मलाई, यी तिनटाले मलाई यस्ता बेमान बनाछन् कि अब हामी एकचोटि
सुन।
7:30 भाग्यो भने 8 बजे आउँछ।
हो।
ए यो
पागल।
मलाई त्यस्तै भिडियो बना भन्छ नि यार, बनाइदिन्छु अझ डिलिट गर्छ
गाह्रो छैन त अब? गाह्रो छैन त अब गाह्रो?
आज खुसी भएछन्।
अब 5:30 हुन्ला, अब तापो कपाल सपाल खोल्छु अहिले आउँछु।
हो।
हो।
एउटा मोबाइल पुरा तिनटाले कसरी हेऱ्यो।
मोबाइल चलाउनु जानु।
त्यस्तै कोल्टी कोल्टी हेरेर हाल्दैन।
मेरो अशोक मायालुलाई हाई भन सबले, भन भिडियो बनाइदिनु भयो मेरो अशोक मायालुलाई सबले हाई भन, हाई भन।
नमस्ते, प्रणाम प्रणाम सबैलाई, दाइ भाउजू आमैलाई सबैलाई।
मोबाइलमा छुरी जस्तो गरेको भाइ।
भिडियो बनाउनु।
होटलले के आयो होटल त घाउँदै के छ खबर? ए क्या दियो यहाँ तरकारी बनाउनुको लागि यहाँ यस्तो गर्न लाग्छु, यहाँ अदरक खोर्सानी लाग्छु, खुर्सानी लसुन।
यस्तो यस्तो धेरै दुःख पाइस् भन्नु भिडियो देख्छु त बाबु।
ए होइन, यो मैले बनाइदिएको भिडियो बनाइदिएको।
रुम पनि त्यस्तै टाइपको थियो त्यो कहाँ त्यहाँ चाहिँ के भन्छ त्यो साङ्ला आफै पठाएको जस्तो हो त्यो भिडियो।
अँ यहाँ त्यो पुरै फोहोरै फोहोर भएको पछि साफ गरेको क्या मैले यहाँ। पुरै त्यो साङ्लै साङ्ला यार, दिमाग खराब। अब पछि रुम फेर्नु पर्ला, अब राम्रोसित गरेपछि।
त्यो उ गर्नु, त्यो साङ्लाले खाएर त्यो हगेको अनि त्यो कुसाले खाएर हगेको त्यो अल्लोमा पऱ्यो भने फेरि बुढी गाडी रक्त थपास्ने बुढी गाडी समस्या हुन्छ, खाएको आङमा लाग्दैन पच्दैन फेरि लाग्छ फेरि।
अँ अचल अचल त भएन नि यहाँ, त्यो म सुरुमा आएको थिएँ नि, त्यति बेला त्यो भाइले यहाँ खाना बनाएर खाँदो रहेछ, बाहिरै बनाएर खाँदो रहेछ, भाँडाकुँडी त त्यसकै रहेछन्। अनि फेरि
अहिले चाहिँ अलिक फिनाइल सिनाइल हालेर यताउति अलिक राम्रो सरसफाइ गर्नु त अर्को हाम्रो रुम दिएर हामीलाई यस्तो जताकतै साङ्ला आउने रहेछन् भनेर भन्नु क्या।
पछि म आफै फेर्नु पर्नेछ अब यहाँ काम राम्रोसित भयो भनेपछि रुम फेर्ने हो म भनेछु मैले, यहाँ हुन्न यहाँ भनेछु के अरे, अब रुम फेर्नु पर्ने हो।
त्यो
अरू त आज
के खोज्नु हजुर?
कत्रो खम्बा ढल्ने र आज कत्रो खम्बा ढल्ने र आज।
अनि यतै छन् भाउजू यतै आछन्, साइलो भाउजू सबै भाउजू यहाँ छन्। पर कहाँ भिडियो बनाउनु लाग्यो तेरो भाउ यिनीहरूले बनाउनु जान्दैनन् भाउजूले। अब उसले तेरो भाउजूले बनाउनु जान्दैन त्यसो भयो।
भने तिमीले घाउ हेरेनौ के धेरै काटेको के।
आज के छ त विशेष? आज के छ पार्टी सार्टी के छ?
हाँ?
आज पार्टी सार्टी के छ त आज?
धेरै काट्यो होइन मैले।
त्यो त बनाएको बनाइ छ त, थाहा पाएकै छ तैँले। अहिले पनि हामी खाइरहेको छौँ अहिले पनि।
ल मेरो सट्टा नि खाइदिनु,
बेलुका पनि खाइराख्ने हो।
मेरो सट्टा नि खाइदिनु के, मेरो सट्टा नि खाइदिनु, मेरो सट्टा नि,
तेरो दाइ अब यिनीहरू फेरि कराएको सुन्नै पाइने यार। मान्छेहरू यार करायो भने यहाँ सुन्नै पाइने यार फेरि यार।
मेरो सट्टा नि खाइदिनु के। मैले छोडिसकेँ, मैले त छोडिदिएँ रक्सी, घर आएर खाने हो।
ए त्यही भनेका
अँ मेरो सट्टा नि खाइदिनु। अब म घरै आएपछि खाने, मैले छोडेर आएको छु रक्सी।
त छोडेर आकाश।
अँ रक्सी चुरोट सुरोट सुर्ती मात्रै खान्छु, अरू सबै छोडिदिएँ। घर आएर खाने हो अब।
अँ हो, त्यो ठिक त बाहिर जाँदाखेरि त्यो छोड्नु पनि पर्छ, उ गर्नु पर्छ। धेरै धेरै राम्रो गर्छ भाइले।
अँ त्यही भएर अघिल्लो चोटि यार त्यस्तै भयो, रक्सी खाएर पैसा नि, पैसा त कमाइ त भएको हो, त्यो ठिक ठिक हुन्न क्या।
तर कुरा सुन बाबु, कस्तो हुन्छ नि त अब सबैको खाने आदत हो भन्ने हिसाबले म तँलाई भन्न सक्दैन बाबु। तर देश विदेशमा जाँदाखेरि त्यस्तो चिज छोड्नै पर्छ क्या।
अँ मैले छोडिदिएको त टिका सिका लगाएर आएपछि र युनिमालाई छोडिदिएको।
अब यहाँ पो तेरो दाइ अब यहाँ पहिलेदेखिको भएर राजा भएर खान्छ माछा धुती बेला मैले सबलाई त्यो पुराण पढाएर मैले सुनाएर नानीहरू बढाएछन्।
अँ
नयाँ नयाँ आउने नेपाली यहाँ त यत्रो डबल बेसी त पाटक्क खाइदिन्छ नि।
अँ
यहीँ पनि हो न अन्त
अँ
त्यस्तो भनेपछि त्यही भएर म अब म भइगएँ, अब के गर्ने त्यस्तै भयो भनेपछि तैँले त्यो उ गरिस्, एकदम ठिक गरिस्।
अब घर आएर खाने अब एकैचोटि घर।
अब घर कहिले आउने त, घर कहिले आउने? त्यो हिसाबले म पनि हाम्रो घर हामीलाई त पुरै अब यहाँ कुरा पनि गरेको, अब सबै भाइ जम्मा हुने, जम्मा भएर पुरै खसी भाँडा खाने भन्ने विचार छ।
म यो लौका
अनि लौका के भन्छ त अब?
लौका र माछा ल्याएको, माछा र लौका मिक्स गरिदिनु।
मतलब त्यो आफू त खाने हो, भेजिटेबल तरकारी बनाउनलाई कि त्यो कस्टमरको लागि हो?
होइन, म त उसमा होटलमा होइन, अहिले उसमा हो, मार्केटमा हो, आफूलाई खाने हो, आफूलाई खाने हो यो अब।
घर हो रुममा? अच्छा, मतलब त रुममा हो।
अँ म यो अहिले चाहिँ यो चाहिँ हामी खाने हो, माछा पनि ल्याएको छौँ। त्यति बनाउने हो, सबै मिक्स बनाउने हो क्या, माछा आलु सालु सब मिक्स गराइदिने हो।
मिक्स गरेको राम्रो पनि हुन्छ नि फेरि।
अँ अहिले बनाएपछि हामी त
जो पनि मिक्सिङ, जो पनि मिक्सिङ तरकारी हुन्छ नि, तिनीहरू आफ्नो तरिकाले तिनीहरूले आफ्नो भिटामिन दिन्छन्, तिनीहरूलाई थाहा छैन।
अँ
त्यो सबैको भिटामिन मिल्यो भनेपछि त्यहाँ मान्छेलाई राम्रो गर्छ नि फेरि त्यसले।
अँ त्यही भएर म त सबै मिक्स गरेर अब आलु लौका सब मिक्स गरेर बनाउनु लाग्छु। अहिले बनायो भने हामी भोलि पनि खाने हो। यस्तो यहाँ त
कतिजनालाई खाने बनाउनु लागेको थियो?
दुईजना मात्रै छौँ, एउटा भाइ त्यसको फुर्सदै हुन्न खाना बनाउने।
अँ
अब त्यसका भाँडाकुँडी छन् फेरि यहीँ, अब ग्यास सिलिन्डर तैँले भरेको थियो।
अँ
अनि त्यहाँदेखि अब मैले बनाउँछु खाना आएर। अहिले बनायो भने भोलि बिहान पर्दैन बनाउन।
ए
पिउनलाई फ्रिजमा राखेर
मतलब अहिले बेलुका बनाएर खाएपछि भोलि बिहान उयो होटलमा गएर खाने हो न?
नाइ, त्यही यही पिउन राख्ने फ्रिजमा अनि खाने यही।
नै अहिले त बनाइस् भनेपछि अनि बिहा भोलि अनि बनाउनु पर्दैन त दाइ भन्छ त।
टाइमै मिल्दैन भोलि त।
भनेपछि अनि त्यो भोलि अनि होटलमै खाने।
यही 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 खाने हो क्या भोलि बिहान फ्रिजमा राखेर अहिले।
अच्छा अच्छा। मतलब त्यही बचेको खाना अलि अलि एक्स्ट्रा बनाउने, एक्स्ट्रा बनाएको खानालाई फ्रिजमा राख्नु, पछि आफिसकै खानु।
अँ हो, त्यही तताएर खाने हो पछि।
त्यही पछि गरम गरेर त्यही खानु।
अँ, नत्र चाहिँ टाइमै मिल्दैन यहाँ त दुई छाक बनाएर खानु त।
धेरै फ्रिजको खाना पनि खानु नै बाबु, त एसिडिटी हुन्छ। त्यसपछि तेरो त उहाँ काम गर्ने छ त तेरो जुन उमेरमा हुनेवाला छ नि त थाहा हुन पछि नेपालमा आइसकेपछि त धेरै असर गर्छ त्यसले। तँलाई लाग्छ कि नेपालमा आएर यस्तो भयो भने उहाँको हावापानीले गर्दाखेरि यताको हावापानी चेन्ज भयो ऊ भयो भन्छ नि, त्यो हुन्न। त्यही फ्रिजको खाना तँलाई असर पारिराखेको हुन्छ, थाहा पाइस्।
अँ, एकै छाक मात्रै हो, खान्न पनि धेरै त। त्यही बिहान टाइम मिल्दैन।
धेरै त्यस्तो खानु। त्यहाँ ऊ घैँटो पाइन्छ नि, घैँटो मटका मटका। हाम्रो घैँटो भन्छ कि यहाँ इन्डियामा मटका भन्छ। घैँटो पाइन्छ नि घैँटो।
पाइन्छ पाइन्छ तर गाउँ पाइँदो के यो बजारमा यहाँ त पाइन्न यहाँ त।
त्यहाँ कति मतलब कति गर्मी कतिको छ? धेरै गर्मी छ भनेपछि त्यो फ्रिजको पानी पिउने चलन छ नि, त्यो पिउने होइन, त्यसले धेरै असर गर्दो रहेछ। अहिले त्यो बरु मटकामा हाल अनि त्यही मटका पानी पिउने बुझिन।
यहाँ त यहाँ त गर्मी सर्मी थाहै पाइन्न, एकैचोटि पर बाहिर ब्रेकमा आयो भने चाहिँ खाना खाने बेला आउने बेला त्यति गर्मी हो, नत्र भने त भित्रै हो, एसीमै हो।
त्यसो भने केही हुन्न। हँ?
भित्रै
सुर्ती।
भित्रै चाहिँ एसी
अन्त त्यो सुर्ती चाहिँ होला त, त्यो टेबलमा हेर्नु नि, त्यो सुर्ती त्यही होला।
त्यही भित्रै।
त्यसो भए त मटका सोट्कामा हाल्नु पर्दैन, केही गर्नु त हुन्न बाबु त्यहाँ।
त्यही एसी भित्र हो, एसी पनि ठिक्कको हुन्छ, धेरै हुन्न।
हावापानी नआउनु पाउने। ल त ल त खानासाना बना, पछि गर न, फोन गर न। म अहिले भाउजूलाई त्यो उहाँ ल जान लाग्छु अहिले है बाबु।
ल ल ल ल ल ल ल।
ल ल ए त कुरा।
ल आमै आमैलाई नि ठिकै छ आमैलाई?
ल
अँ, आमै ठिकै छौ, सन्चै छौ?
भन्कान्छु।
अँ, अचेल त ठिकै छौ भने चिन्ता त माने छैनौ? चिन्ता त माने छैनौ, अचेल ठिकै छौ भनेको नि।
आज सन्चै छु बा, सन्चै छु। अब भोलि दाइ हजुरले अस्पताल लाने भनेका छन्।
अँ।
हिजो बल्ल बल्ल सामान छुटेर पर कागजपत्र सब सब छुटेर गाडीमा बाँधेको छु त पर 400 किलोमिटर अगाडि गाडी गएर होइन भाउजू, सानो भाउजू र यहाँ मात्र होइन भाउजू, फोन गरेर त्यहाँ कन्ट्याक्टमा पुरा पुरा त्यो नरोक्ने, त्यहाँ फोन गरेर रोक भन्दा पनि नरोक्ने, रेस्तामा दगुर्दा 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 लान्छ। 400 किलोमिटरमा जाँदा पनि नभेटाएर पहिले पछि पुलिस थानामा उ गरेर त्यो गाडी रोकेर अनि त्यो अटन्सी दियो। त्यहाँबाट फेरि यहाँ पुर्यायो।
अँ,
हेर बाबु, म त मर्छु भनेको, पानी कत्रो झरी थियो।
हिजो पानी बेसरी परेको थियो।
अँ त त्यही पानी परेर।